हो my God, हेर त त्यहाँ झन्। मान्छेले त धोका दिन्छन् दिन्छन्, बाइकले पनि धोका दिएर। खरै मेरो आँखा अगाडि ढुङ्गा खसो। मरियम। ओ
कति अलक्षिणा दिनमा हिँडेर रहेछन्।
टायर बिग्रियो अरे। कुन ए साइलेन्सर त यहाँ छ बाइक। 8:05 गयो, हामी अझै यहीँ बाटोमा पनि कता हो कता हो। फुल भयो बिहान बिहान पानी परिरहेछ। म रेनकोट लगाउनु राखेको। Everyone, good morning and namaste and welcome back to my YouTube channel JSM Vlog. This is me Jayanti Shirish Magar all the way from Butwal. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि फाइनल्ली आज चाहिँ हाम्रो बुटवलदेखि ढोरपाटनको राइड सुरु हुन लागिरहेको छ। सो शुभयात्रा सबैजनालाई। अनि
म चाहिँ उहाँको एकदम डाइहार्ड फ्यान हो है, होइन। म चाहिँ हाल अब बुटवल बस्छु, त्यही पनि मेरो नाम अर्जुन कँडेल। सायद जहाँसम्म सबैले मलाई चिनिरहेको हुन्छ।
उहाँलाई नचिन्ने मान्छे प्रायः छैन नै, बाइकर्सले धेरैले चिन्नुहुन्छ उहाँलाई चाहिँ। सो बिहान बिहान गमला फुटाइदिएर यहाँ आइरहन्छ, लुकाइदिनु,
Thank you.
होइन ठिकै हुन्छ।
फुल उतार राखिदिनु भयो।
तर यहाँबाट हामी राम्रो आनन्दले गइदिनु एक बजीसम्म बुझ्नु 3 बजे त्यहाँदेखि मान्छे धेरै हुन्छ, 18-20 किलोमिटर त्यही हो, मेन बाटो त्यही हो।
फटाएको मान्छे चाहिँ फुटालिदिएर हेर्नु त यहाँ
त्यहाँ त्यही हो, मेन बाटै त्यही हो। मैले जानेको भनेको है, फेरि अरूले मजा आयो।
फटा मान्छे। हाम्रो अब ढोरपाटनको राइड आज फाइनल्ली हुँदैछ। अब जाने भनेको त छिटै हो, जहिले लेट हुन्छ, आज पनि लेट भयो। सो यहाँ हल्का ब्रिफिङ भइरह के के हुन्छ भनेर। सेकेन्डमा
सेकेन्डमा उहाँलाई नराखौँ,
थर्डमा बस्थेँ कि म।
सेकेन्डमा
हाम्रो चाहिँ यहाँ टिका लगाएर बिदाई गर्ने कार्यक्रम भइरह शुभयात्राको लागि। सबैजनालाई शुभयात्रा, राइड सेफ। यस्तो गाडीहरू चाहिँ सामान हाम्रो लगेजहरू चाहिँ त्यहाँ छ। अनि यो चाहिँ हाम्रो तिलोत्तमा नगरपालिकाको लोगो अनि ब्यानर। अनि यो चाहिँ हाम्रो ट्रेल ब्लेजर्सबाट है। त्यो चाहिँ आजको हाम्रो मेन अर्गनाइजर चाहिँ हाम्रो ट्रेल ब्लेजर उहाँ दाजु हुनुहुन्छ, भरत सुवेदी दाजु।
निम्ति राज्यले पहिलो कदम पर्यटनलाई चाहिँ प्रायोरिटी दिन सक्यो भने मात्रै यही देशमा केही गर्न सक्ने युवाहरू, रोजगारीहरू सिर्जना हुनेछ र राष्ट्रको समृद्धि पनि हुनेछ भन्ने कुरा राख्न चाहन्छु। र यो क्रमलाई यसरी राज्यले अलिक ठुलो किसिमबाट रकमको पर्यटकीय स्थलहरूलाई डेभलपमेन्ट गर्ने, बाटोहरू चाहिँ अलि सहज र सजिलो बनाउने र बस्ने ठाउँहरूमा पनि त्यहाँका होटलहरू व्यवस्थापन गर्ने कुरामा राज्यले ध्यान दियोस् भन्ने कुरा राख्न चाहन्छु। यहाँहरूलाई पुनः यहाँहरूको यात्रा शुभ रहोस्, मङ्गल रहोस्, स्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छु र सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you so much. ल अब हाम्रो यात्रा सुरु हुन लाग्यो। Aunty bye bye, bye bye, thank you. So finally हाम्रो राइड सुरु भएको छ। मणिग्रामबाट हामी भर्खर हिँड्यौँ, निस्क्यौँ अब यहाँबाट। अनि हाम्रो गोल्पा पुगेर चाहिँ फ्युलिङ हुन्छ। अनि खाजाको लागि जोरडाँडा गएर त्यसपछि खाना यताउता हामी चाहिँ अब यता गुल्मीको बाटो हुँदै जाने हो आज चाहिँ। र वेदर पनि फगी फगी छ कि माथि माथि कस्तो दामी फग देखिरहेछ होइन। अनि यहाँ तल छ हाम्रो ड्याम। ओ my God, coffee चाहिँ भयो त हेर त। ओहो हिल्लै हिलो पुरै पानी परेको भएर पुरै हिलो हिलो भएर आइरहेको पानी। अब यहाँ पानी नपर्दा त यो ठाउँमा हिलो हिलो हुन्छ यो बाटोमा। अब झन् पानी परिरह, हिजो राति पानी परिरहेको थियो, मसिनो सिमसिम पानी परिरहेको थियो नि त। ओ उता त पानी परिरहेको नि त। यो पानी पऱ्यो भने मजा त आउँछ कि, सर्ट राइडमा त मजा आउँछ कि, तर लङ राइडमा त झ्याउ हुन्छ क्या। अनि यो चाहिँ मेरो फेभरेट स्पट। यता आउँदाखेरि चाहिँ म यहाँ नबसेको सायदै होला होइन, जहिले म यहाँ बस्छु टक्क आधी घन्टा जस्तो त बसेकै हुन्छु म। सो त्यही आज चाहिँ हामी ग्रुपमा छौँ, सो त्यही भएर बस्न मिल्दैन। हामी अब अलिकति अगाडि गएर चाहिँ हाम्रो नास्ता खाने टाइम हुन्छ।
हामीलाई नास्ता राम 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 राम। होइन, मेरो त ननभेज, हामी त अन्डा सन्डा सब चल्छ हाम्रो।
यहाँ अन्डा सन्डा सब चल्छ यहाँ
पछाडि छ नि, तिमी त नन भेज होइन।
पद्मले खान्छौ कि नै?
अन्डा होइन?
खान्छिन न। ल, हामी भर्खर नास्ता खाएर हिँड्यौँ, अब 9:30 भइसक्यो। अब पुग्दा साँझै हुन्छ होला, जाने प्रायः जस्तो लेट भइरहेको क्या। त्यो बाइक। ए भगवान्, हामी यहाँ पाल्पाको यहाँ तानसेना पनि पुगेन, म अब उहाँ ढोरपाटन पुग्न आएर बाइकले यहीँ धोका दिइसक्यो। अब के गर्ने हो,
त्यो भाइले ल्याउँदा फोन म कुरा
तनाव। 9:30 बजी हिँडेको त्यहाँबाट जोरदारबाट, फेरि यस्तो भइसक्यो।
होइन होइन।
त्यो डकुमेन्ट बल्ल अहिले भर्खर सबमिट गरिदिएको होइन, एकछिन टाइम लाग्छ।
हेर त कुलिन झरेको। हो my God, हेर त त्यहाँ झन्
हजुरको नम्बर त्यहाँ भाइलाई टिपाइदिनु होइन, सेट कम्पनी ल्याउने बित्तिकै तपाईँले पाउनुहुन्छ, सेट आइहाल्छ है। तपाईँ दर्ता
झ्याउ भयो नि त। चढेको बाइकमा हिट भएर आफै रोकिएर हैरान छ बाटोमा। यहीँनिर आइपुग्यौँ, त्यहाँनिर टान्छन् छ त्यसको यहाँ छेउमा।
अगाडिको पनि पछाडिको पनि ब्रेक फेल भयो।
भर्खर मलाई दामी मजा आइरह भनेको कौनाले आँखा लगाइदियो भन बहिनी, त्यसको बुढी नजर भन्ने के। तेरा मुखा लाएर आफैले
यता जिब्रोले छेउ त तातो छ किन?
यसो हातले त्यो सुन्न, तल सुन्न एकचोटि।
हिट छ।
ए खुनै आयो, हेर त निलो खुन आयो, हेर त यहाँ निलो।
हातको नि बाइक धेरै हिट भएर लास्टमा बाइकै चेन्ज हानिदिएको क्या। अनि सब अगाडि गइसक्यो, अब हामी मात्र पछाडि। तर त्यही बल्ल बल्ल गरेर बाइक स्टार्ट भयो। बाइक गाडीहरू कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो नि यो बाइकले। यतिमा आउनु बित्तिकै त तात्नेपछि माथि गएर के हुन्छ माथि। ओ my God, आज बाइकले धोका दियो। मान्छेले त धोका दिन्छन् दिन्छन्, बाइकले नि धोका दिएर, मान्छेले त धोका दिन्छन् दिन्छन्, बाइकले नि धोका दिएर हैरान छ। रोकेको रोकेको बाटो बाटोमा तात हिट भयो कि बेसी, अनि रोकेको रोकेको गरेर अनि फेरि अहिले फेरि दाइले नै चलाउनु भयो। खै लगिन्न होला अब, यतै कतै छोड्ने कि जस्तो कुरा भइरह। Let's see के हुन्छ। पानी बाढी बाढी चिल्लो चिल्लो रोके दाइ, फेरि भयो,
यस्तो चाहिँ हिट भएको यार, समस्या के भयो भनेर
फेरि त्यस्तै भइगयो भइगयो।
भाइले भन्नु।
खरै मेरो आँखा अगाडि ढुङ्गा खस्यो, सानो सानो खसिरह भर्खरै। ए भगवान्, म यहाँ बसेको 10 मिनट भयो। Thank you. एकछिन त नजाने हो क्या भाइ, खसे खसे गऱ्यो। एकचोटि गर्दा नि बल्ल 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 गरेर भयो। उहाँले हेल्प गरिदिनु भयो, thank you so much. ऊ फेरि खसौ, उता ढुङ्गा खसेको खसै हो। ए भगवान्, क्या क्या देख्न पर्ता है आडी बाडीमा। डरै लाउने यार, मेरो आँखै अगाडि भर्खर यत्रो ठुलो ढुङ्गा झऱ्यो क्या। ए हेर त कत्रो हो, यहीँबाट खसेको। डरै लाउने हिँड्दा पनि अझ पनि मसिन मसिन झरिरह। ए मैले बाइक स्टार्ट गर्न नसकेर म आज पागल हुन लागिसकेँ क्या। एउटा बाइक हिट भएर हैरान पार्यो, अहिले फेरि यसको किकै नभएर बल्ल बल्ल उहाँले कतिचोटि हानेर हानिदिनु भयो। आज त के हो पुरै रमाइलो रमाइलो, भोलि पुगिने हो कि जस्तो भइसक्यो मलाई त। ढोरपाटन फेरि घरिघरि बाइक बिग्रिएर हैरान पारेर हामी बल्ल यहाँ भैरवस्थानको छेउमा आयौँ, भैरवस्थान मन्दिरको तलपट्टि। अब जान्छ यहाँबाट, म त बस्छु झ्याउला चलाउने, मजा आइरह मजा। अहिले त प्यासेन्जर भएर हिँड्दै हो म त, त्यसै कति राइडर हुने हो होइन, कहिले कहिले त प्यासेन्जर हुनु पऱ्यो नि यार।
न
फाइनल्ली हामी चाहिँ अब यो पाल्पाको जिल्ला छोडेर गुल्मी प्रवेश गऱ्यौँ। यो चाहिँ रिडी बजार, welcome to Ridi बजार।
पाल्पा गुल्मी स्याङ्जा।
ए अँ है सही हो, यतापट्टि स्याङ्जा, यो गुल्मी, अनि उतापट्टिको यो पाल्पा, यतापट्टिको स्याङ्जा, अनि यो गुल्मी।
पाल्पा पाल्पा।
तिनतिर छोडेर तिनतिर अनि पाल्पा ठ्याक्कै एक साइडमा चाहिँ हिँड्दै हिँड्दा अनि अर्को साइडपट्टिबाट फेरि
त्यो
मन्दिर। कालो हो कि पानी त, ओ my God, कालो कालो हो कि पानी, ठ्याक्कै हाम्रो अर्जुनजी जस्तै हो कि यो पानी, अर्जुन चाहिँ हजुर जस्तै हो कि पानी।
के चाहिँ मेरो भाइ भेटियो।
मेरो भाइ भेटियो अरे खोलालाई।
बागमतीको पानी चाहिँ देख्यो, तर यो नेचुरल खोला हो क्या, काली गण्डकी, नामै काली, त्यही भएर काली खोला। बहिनी आऊ, हामी बटुवाहरू अब हिँडेर जाने हो। अस्ति नै यहाँ गाडी बगाएको थियो क्या, टिकटकमा देखेको थिएँ, हेर्दा हेर्दा एकैछिनमा। अनि पुल बनाउनु लाग्यो भने त यस्तो अलिकति त बाटो अलिक व्यवस्थित हुनुपर्छ नि, लास्ट रहेछ यार बिजोक। फेरि कसरी निकाल्ने बाइक अब? यता छेउबाट हाल्नु पर्थ्यो नि।
मैले चलाइदिउँ।
अनि 1 2 3 गर्छ बल्ल त नि।
ए भाइ
ल
गडे यार लास्ट इयर सकिएको रहेछ सकिन्छ
कसरी निकाल्ने हो त?
लास्ट गडे यार।
अब निकालिदिनु त बिचरा एक्लै त सक्नु न झन्।
त्यता लानु
यताबाट जानु, यताबाट। म नि आम, म जाम भनेको झन् मै गडेँ के। Thank you. ल
त पारिहालौँ।
गुड, यताबाट जाम जाम। फेरि
यो बाटोबाट हाल है। होइन नि पाइ उताबाट हाल्नु। त्यताबाट झन्
यस्तो यस्तो घिल्ची लिचिक लिचिक हुने रहेछ कि माटो त यस्तो, यी यस्तो पनि। अनि पुरै जम्ने रहेछ यार। यतैबाट आउनुभयो। पानी पऱ्यो भने त अस्तिको जस्तै बिजोक्क हुन्छ होला नि है। आम्मामा
मेरो रातो गाडी पो यहाँ बस्न बनेको हो नि त।
हो र, अस्ति बगाएको यहीँ हो अरे होइन? ऊ त्यहाँ फेरि अर्को बाइक अड्क्यो।
यहाँ हो अनि छोडेर कता हालेको भाइ? यो बाटो हाल, यो लिकमा हाल है।
सम्म अनि बर्खा लागेपछि यस्तो बिजोक छ। ठुलो खोला आयो भने कसरी जाने पारी? यत्रो खोलामा त गडिरहेको थियो, बिजोक गाह्रो छ।
म त्यहीँ बस्नु।
त्यो त कडै छ त।
आउनु पर्छ क्या भिडियो
बनाउनु पर्छ क्या यस्तो बेलामा त।
त्यो गीत हेर न
हेर्नु त झन् कत्रो पानी हो क्या। जुत्ता भिज्यो, जुत्ता जुत्ता जुत्ता, पुरै पानी पानी भयो। ए राम दाइ, कुन्नी खतरा हो राइड चाहिँ बाबा। के म दाइ भाइ टिकटकमा भाइरल भाइ होइन, म दाइ वाला। जुत्ता त एक जुत्ता भयो कि कसम पुरै भर्यो।
यस्तै हो के, यस्तै के रमाइलो। अब जाने ट्याक्क खाना खाने जाने बेला मुजा उतर्ने, अनि फेरि बस्ने, फेरि हिलो हुन्छ।
यस्तो बिजोग छ ए भगवान्, बाटो नभएर यस्तै बाटो आउनु भएर भर्खरै कटाएको मैले, जुत्ता भरेर पानीले बिजोगै रहेछ नि।
मजा आयो यार, तर मजा आयो, कसम मजा आयो।
यही छ खोला, यही खोलाको छेउबाट हो, यताबाट जानु। दाइ भिज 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 गयो। दाइ
लभली लभली
त जनताको बिजोग होइन, हाम्रो लागि त एडभेन्चर छ।
यतिको यतिको एडभेन्चर
डेली हिँड्नेलाई कति गाह्रो छ हेर न, बिचरा झोला बोकेर कसरी हिँड्नु पर्यो। त्यो खोला बढ्यो भने के गर्ने झन्, खतम। त एडभेन्चर भनेको त कति हो कति होइन।
यहाँ जङ्गल हन्टिङ।
ए भगवान्, ए पुल रहेछ नि त, सानो पुल रहेछ क्या।
के
हेरोस् न, म बटारेर त त्यस्तो त। ए भगवान्, यस्तो बाटो आउनु पर्यो। ऊ त्यहाँ हो बाटो देखाएको, सानो गाडी जान्न भनेर बाइक त गइरहेको त बगाइरह यताबाट।
बेकार तैँले यता पठाइदिएर हामीलाई।
अनि फसाइदिएछन् हामीलाई है। बाँकी थियो फेरि गाडीको चक्का टायर बिग्रियो अरे।
कति अलक्षिणा दिनमा हिँड्ने रहेछ।
कुन्नी कुन अलक्षिणाको अनुहार हेर्दैछ कुन्नी यार। नाटक नै यस्तो राम्रो ठाउँमा आएर नि यस्तो बोल्नुपर्छ यार। यस्तो दामी ठाउँ छ। खाना जान पनि पाइयो होइन, फेरि गाडीको टायर बिग्रियो अरे। ओस ओ my God, कसले देखाउनुहोस् त।
ल्याउनुहोस्,
Thank you so much. दिएर तान्ने म।
भोक लागिसक्यो।
ए पट्टा भाँचेको,
त्यो पट्टाको नट गएको कि नट ल्याएर कसो हेर्नु
चक्काको नट, चक्काको नट त्यसरी बनाउनु
यसको स्टप गराइदिनु पर्यो।
यता हेर त, क्यामेराम्यानको पनि आउनु पऱ्यो नि अलिअलि त। हाम्रो cameraman perfect capture, Perfect capture brother.
म त perfect capture.
हाम्रो यो चाहिँ सेकेन्ड राइड हो सँगै। Tongue slip.
सुरुको उचाल्ने
1 2 3 go.
उठो उठो उठो।
अझै उचाल्नुपर्छ।
ओ
ओके आम्मामा उठो।
उहाँ र अनि यताबाट गर्नुपर्छ, यो साइडबाट मात्रै।
एउटै नटले मात्रै अटायो यो नट।
हामी चाहिँ अहिले ठ्याक्क गुल्मीको यो के अरे भुवाचिडी भन्ने ठाउँमा आइपुगेको। ठ्याक्क खाना खाएर अब निस्किन लागेको। अब हामी चाहिँ यहाँबाट बुर्तिबाङ पुग्न 1 घन्टा लाग्छ अरे। सो त्यही हो, आज अँधेरै हुन्छ होला हामी त्यहाँ पुग्नलाई। त्यस्तो त्यस्तो लागिरहेछ। फाइनल्ली हामी चाहिँ अहिले बुर्तिबाङ बजार आइपुगेको छौँ। मम्मीको साइड यहाँ बाइक देखाइरहनु भएको, कसैले यहाँ बनाइसक्यौँ हामीले चाहिँ, अलिक तलपट्टि बनाएको।
दाइ हेलो
अनि यहाँ चाहिँ हामी ठ्याक्क 5:30 बज्यो। अनि 5 बजे चाहिँ ठ्याक्क हामी आइपुगेछौँ। अब यहाँबाट 2 देखि 3 घन्टा लाग्छ भन्नुभएको छ। यताबाट यताबाट उताबाट कताबाट जानु थाहा भएन। मलाई चाहिँ अहिले त हुन्छ त्यो बाटो जान्छौँ भनेर होइन, त्यही है त। ढोरपाटन जाने बाटोमा जाँदैछौँ।
एकछिन रोशन, एकछिन सेलाउनु दिउँ न, यो माथि हाल्छु क्या, तेल बढी खान्छ क्या।
कस्तो दामी लोकेसन छ यार। बहुत फेरि साइलेन्सर त के के दिउँ, कपडा दिउँ के कुटो पात दिउँ।
भाँच्यो पुरै, यहीँबाट भाँच्यो।
रमाइलो त छ है अब,
रमाइलो त छ, साइलेन्सर फस्यो। अगाडि कति ग्यारेज त होला कि नहोला?
खै यार। जुत्ता भिजो। Bye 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 रे। जुत्ता त 2-3 चोटि भिजिसक्यो क्या।
मेरो त्यस्तै भिडियो
यस्ता खोला किनारा त कति हुन् कति हुन् होइन।
अनि
ए कसो दुईटा दुईटा टेक्नोलोजी छतमाथि बाइक वा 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 ओ बाइक पार्किङ छतमाथि।
यहीँ
अनि त्यसपछि
म त्यति क्लिन थियो कि त्यहाँको होइन, मुगु जाने बेलामा यति फोहोर हो कि
कस्तो म त कहाँ कहाँ जस्तो फिल भइरह्यो कि यस्तो ठाउँ है कसम के। यस्तो ठाउँमा मान्छे कसरी बस्छ होला भन्छु यार। आमामामा है।
यहीँ जम्ने कि हिँड्ने कि यहीँ हो
अनि यस्तो ठाउँमा अनि तिनीहरूले सामान कहाँ कहाँबाट लिएको सामान अनि महँगो त पर्छ होला नि है।
अन्त नि।
ए साइलेन्सर त यहाँ छ, बाइकमा कहाँ हुन्छ र, ढाडमा हुन्छ। यो हालिदिनु न त्यो नटै खुस्क्यो। हातको हालत यस्तो भयो, साइलेन्सरमा हात राखेर
यहाँ त नट ए यहाँ भाँच्यो कि एउटा पत्ती यस्तो छैन यस्तो
यसमा यस्तै राखेर समातेको थिएँ, यसमा हात त कालै भयो बिचरा।
नभए यहाँ क्लिप हालेर यहाँ एउटा नट हालिदियो।
भयो हामी बल्ल यहाँ ग्यारेजबाट यो बाइकको साइलेन्सर फिट गरेर अब निस्किन लाग्यौँ। सब अगाडि गइसक्नु भयो। अब यहाँबाट लगभग 1-1.5 घन्टै लाग्छ अरे। बाटो खतरा अफरोड छ अरे, लास्टै खतम छ क्या बाटो त। यहीँ हेर्नु न, यो कुल होइन कि यो सबै बाटै हो कि यो, यस्तो खतम छ बाटो चाहिँ। ल हामी अब यहाँबाट निस्क्यौँ, अब जान्छौँ। अब कति बजी पुग्छौँ थाहा छैन है। अगाडि गाडी कुरिरह, म चाहिँ गाडीमा जाने भनेको हो। हरन हानिदिनु त हरन।
8 बजेर 5 मिनट गयो, हामी अझै यहीँ बाटोमा हौँ। कता हो कता हो, झरेको हामी यहाँ गाडीबाट। बाटो त बिजोक छ बिजोक। एकछिन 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 झर्दैछ। ओइ बिस्तारै बिस्तारै
बिस्तारै गाइस।
नाचेछौँ कि यहाँ होइन, उब्रेर कसरी बसेछौँ।
मेरो हल्ला गर्दाखेरि त्यो बाघ आएको पनि भागेको जस्तो।
कम त यहाँ कसम भाग्यो होला क्या बाघ पनि यहाँ गाह्रो भएर।
झर्ने किन निकालेको त? लास्ट हानिदिएर ढेड ढाड साड के के भाँच्छ छ।
कस्तो टाउकोमा ठोकेर अन्त कति नराम्रो।
अब यहाँ इन्ट्री पोइन्टमा आयौँ हामी चाहिँ ठ्याक्क। अब 4 किलोमिटर छ अरे। 9 बज्यो ठ्याक्क। हामी अब यहाँ गाडीबाट झऱ्यौँ। सब गाडी पार्किङ यहीँ गरेर त्यहाँ पुल रहेछ, झोलुङ्गे पुल रहेछ, त्यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जाने हामी चाहिँ। बल्ल बल्ल पुग्यौँ। यति दुःख पाइयो, यस्तो भोकाएर लक लक काम्न लगाइसक्यो, ठगै लाहा लास्ट टाउको दुखेछ होइन, बिचोक भइसकेको छ शरीर भनेको।
अनि मेरो अन्त
के छ राइडर?
कतिको मजा लाग्यो, कतिको रमाइलो भयो।
ए कस्तो कपडा
के यार जुत्ताहरू
तपाईँ पनि हो। अनि कस्तो खुट्टा कामे जाडो भइसक्यो, गाह्रो छ गाह्रो छ। हिँड कोरो नटानौँ न यार। ए होइन कि भाइले यहाँ झोलामा तानेर। ल जाउँ। हेर त बिचरा कतिवटा ब्याग बोकेको, क्यामेराम्यानहरूलाई पनि गाह्रो छ। दिनभरि हिँडेर पुगेको थिएन के अरे। ए गरम गरम भन नै होइन त, धुवा उडेको पानी त पानी पानी छ, पुरै पानी। जाम जाम जाम। ए जुत्ताको त बिजोक छ बिजोक। अब पुगिन सुकी म त सक्दिनँ जान, म त जाँदिनँ भोलि। तलै घुमिदिने हो बसिदिने हो। यस्तो खोला कि बाटोमा पनि ए खोलै खोला हिँड्न पर्छ रातिमा। बल्ल बल्ल 9:30 भयो ठ्याक्कै, 9:30 भयो। हामी बल्ल हाम्रो होमस्टेमा आइपुग्यौँ। अझ कतिजना सब पछाडि हुन्छ, हामी चाहिँ फर्स्ट हो फेरि, अरू त बाटोमा आउँदै हुनुहुन्छ। रुम पाए पनि झ्याप्प झोला फालिदिन्थेँ म त।
आनन्द आइयो।
मासु बसायो यार। हो रे के हो रे।
यही हो।
यही
रुम लेडिजहरूलाई यहाँ मैले बुक गरेँ, यो हाम्रो लागि रुम भनेर। अनि त्यसपछि अरूलाई उहाँ हेर्दै हुनुहुन्छ। फर्स्ट इन्ट्री नै हाम्रो भयो क्या रुममा चाहिँ। ल
पहिला पाइला टेक्ने व्यक्ति
फागुने अरे। है welcome
त्यहाँदेखि हजुर के
स्वागतम स्वागतम स्वागतम।
welcome फाइनल्ली।
ल यसो भलगमा राख्नु नि
ल हाम्रो डिनर टाइम भयो, सबैजना बसेर डिनर खान लाग्यो। हामी खाना खान लाग्यो है दाइ।
कसले
माउले हो।
हामीले।
अलि धेरै खाऊ है।
ओ हेलो बहिनी, ओ मुसी, अँ एक्लै एक्लै बसेर होइन बिग बस हेर्दै खाइरह।
ए क्लास भयो को हो पछि?
ल्याउन दौडी गएको छैन।